हामी त माटो बोकेर हिँडेको मान्छे, माटैमा जन्मिएको मान्छे, माटैमा खेल्दै हुर्केको, माटैमा तपाईँको चाहिँ के अरे आफ्नो जीविकोपार्जन गर्दै गरेको र मर्दाखेरि पनि एक मुठी नत्र तीन मुठी माटो लगेर जाने मान्छे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति, यो देशको अखण्डता, भौगोलिक तपाईँको चाहिँ अखण्डता र सीमा रक्षाको पक्षमा सतीसाल झैँ हिमाल झैँ अटल भएर उभिएको छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, थुप्रै कुराहरू छन्, धेरै कुरा राखेर सम्भव पनि नहोला सायद। धेरै खालका पार्टीहरू आए, धेरै खालका पार्टीहरूलाई देखिए। यसपालिको चुनावमा हामीलाई बहुमत है भनेर हामीले पनि भन्यौँ, अरू दलहरूले पनि भने। प्रतिस्पर्धामा उत्रिएको खेलाडीले जित्छु नै भन्छ, जित्नकै लागि खेल्या हो, होइन? तर हामी पहिलो बन्न सकेनौँ, तीन ठाउँमा मात्रै हामी पहिलो बन्यौँ। देशैभरिबाट हामीलाई आएको समानुपातिक मतले चारजना मात्रै, केवल चारजना मात्रै हामीले सांसद पायौँ। त्यो चारजनामा पनि मधेसलाई पनि हामीले समेट्यौँ, पश्चिम कर्णालीलाई पनि समेट्यौँ, दलितलाई पनि समेट्यौँ, आदिवासीलाई पनि समेट्यौँ, समेटेका छौँ, खस आर्यलाई पनि समेटेका छौँ। तर घन्टी हल्लाउँदै आउने पार्टीले राई लिम्बूलाई समानुपातिक सांसद नबनाउनुको कारण के हो? त्यस्तो तपाईँको राष्ट्रिय एकता, जसले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतलाई पनि सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउनुपर्छ भनेर उद्घोष गरेर गएको छ, त्यस्तो पार्टीलाई राईको पार्टी भनिदिएको छ। कुरा हामीले प्रमाण। हर्क साम्पाङ भन्ने मान्छे राईको कोखमा जन्मियो त के मेरो गल्ती भयो? है? लिम्बूले मलाई भनिदिनु, हर्क साम्पाङ लिम्बू नै हो भनिदिनु, म लिम्बू नै हुन तयार छु त। छेत्रीले छेत्रीको आँखाबाट हेर्दाखेरि भनिदिनु, हर्क साम्पाङ छेत्री हो भनिदिनु, होइन? हर्क साम्पाङ छेत्री भनिदिँदा म छेत्री हुन तयार छु। बाहुनले हेर्दाखेरि पनि हर्क साम्पाङ बाहुन जस्तो देखिन्छ भनिदिनु न, म बाहुनै हो भनिदिइहाल्छु त। मधेसीले हेर्दा पनि हुन्छ, मुस्लिमले हेर्दा पनि हर्क साम्पाङ मुस्लिम हो भनिदिनु न। अब यही शरीरमा म जन्मेँ, होइन? ए, त्यसको नाक थेप्चो छ, आँखा चिम्सो छ, त्यसको पार्टीमा के लाग्नु भनेर हुन्छ? विचार हेर्नु न, विचार है। कर्ता ठुलो कुरो होइन, कर्म ठुलो कुरो हो। त्यो माथिको फलैचा कसले बनायो भन्ने कुरा मलाई होइन, यहाँनिर हेर्दै जाँदाखेरि इतिहासमा कर्ताको पनि महत्त्व हुन्छ हुन चाहिँ। तर म गरेको बेला मलाई चाहिँ नि पसिना होइन आएर खलखली भएर सास फाँसा भइराखेको बेला, मलाई फलैचामा बिसाउनु मन लागेको बेला म त्यो फलैचामा बसेर बिसाउनु पाएँ भने त्यो फलैचा ठुलो कुरो हो नि है। हर्क साम्पाङले बनाउन खोजेको देशमा है सबै जातिको हित, सबै जातिको जित हुँदैन र? हर्क साम्पाङले ल्याउन खोजेको समृद्धिको कुरामा, श्रम संस्कृति ल्याउन खोजेको समृद्धिको कुरामा हर्क साम्पाङले बनाएको बाटो, हर्क साम्पाङले ल्याएको पानी सबै जातिले खाइराखेको छ त, धरानमा सबै जाति हिँडिराखेको छ त है। त्यस्तो एउटा व्यक्ति जुन व्यक्तिले केही बनाउन जान्दैन, खालि भत्काइदिएको छ, गरिबको घरमा डोजर हानिदिएको छ, जलाइदिएको छ, भत्काइदिएको छ, त्यस्तो मान्छे चाहिँ तपाईँको छैन के अरे राम्रो। हर्क साम्पाङले अहिलेसम्म जानी बुझी कमिला पनि मारेको छैन है। मान्छे मार्नु त धेरै परको कुरा हो, धेरै परको कुरा हो। जानी बुझी कमिला पनि जसले मारेको छैन, जसले पाइलै पछि निर्माण गर्नुपर्छ भनेर हिँडेको छ, जो जहाँ जहाँ जान्छ जनतालाई जागरणमा तपाईँको छैन उठाएर समितिहरू गठन गरेर विभिन्न खालका सामाजिक, राजनीतिक, सांस्कृतिक, राजनीतिक विभिन्न खालका चाहिँ के अरे अभियान चलाएर देश निर्माण गर्नमा जुटेको छ। जो जहाँ जान्छ त्यहाँ पुल थापेर आउँछ, जो जहाँ जान्छ त्यहाँ तपाईँको पार्क बनाएर आउँछ। त्यस्तो मान्छेलाई चाहिँ नराम्रो मान्छे भनेर अल्गोरिदमले गाली गर्नुको कारण के? दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई न्यानो सेवा सेवारो नमस्कार, जय माटो जय देश अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। समय ले मान्छेले नपर्खिने रहेछ। घडी हेऱ्यो, टिकटक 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 गर्छ। त्यो फेरि हामीले सेल्फी हान्ने टिकटक होइन है, सेकेन्डको काँटा होइन, टिक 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 गर्दै समय कुदिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति धेरै यहाँहरूले समय दिएर आफ्नो काम थाती राखेर आफ्नो मेलो छोडेर सहभागिता जनाइराख्नु भएको छ। यस्तो राम्रो कार्यक्रम, यति भव्य कार्यक्रम पनि हामीले अलि हताश हताश मनस्थितिमा गरिरहेको कुरा यहाँहरूलाई पनि आभास भइराखेको होला, मलाई पनि भइराखेको छ। किनभने यो समय भन्ने कस्तो हुँदो रहेछ भने, अब चिज भनौँ भने वस्तु होइन, कुरा भनौँ भने कुरा पनि होइन। यो समय के रहेछ भन्दा समय भनेको चाहिँ हाम्रो जीवन रहेछ। हामीसँग समय हुँदैन, समय नै छैन भन्छौँ हामी, तर समय हामीसँग कसैसँग पनि नहुँदो रहेछ, तर समयमा हामी हुँदो रहेछौँ। महागुरु फाल्गुनन्द यो धरतीमा हुनुभएको समय होइन, समयसँगै आउनुभयो, समयसँगै जानुभयो। गौतम बुद्ध यो धरतीमा आउनुभएको समय समयसँगै आउनुभयो, समयसँगै जानुभयो है। सुम्निमा पारुहाङ यो धरतीमा रहनुभएको समय समयसँगै आउनुभयो, समयसँगै जानुभयो। शिव भगवान यो धरतीमा आउनुभएको समय उहाँ पनि समयसँगै आउनुभयो, समयसँगै अहिले धरतीमा हुनुहुन्न। त्यसले गर्दाखेरि हामी पनि सीमित समयको लागि आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मानिसहरूले बाँचुन्जेल म 1000 वर्षको आयु लिएर आएको हो, म चाहिँ अमर हो, म कहिले पनि मर्दिन भन्ने किसिमले कहिले पनि हामीले घमण्ड गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, नराम्रो विचार सोच्नु हुँदैन भन्ने कोर भेल्यु, त्यो तपाईँको चाहिँ के अरे आधारभूत मान्यताबाट उठेको मान्छे हर्क साम्पाङ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत सधैँभरि अन्तर्हृदयमा, बोलीमा, व्यवहारमा व्यक्त गरिरहने एउटा सानो मान्छे हुँ म। यो हर्क साम्पाङ कस्तो रहेछ त भनेर यहाँहरू पक्कै पनि गाउँबाट हेर्न आउनुभएको जस्तो मलाई लागेको छ। म सानो मान्छे हुँ, यो देशको सबैभन्दा सानो मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि सबैको मनमा अटाउन पनि सक्छु जस्तो लाग्छ, तर कतिले मलाई अटाउन चाहनुहुन्छ, कतिले चाहनुहुन्न। यो फरक कुराहरू छ। के हो त श्रम संस्कृति चाहिँ फेरि भन्दाखेरि काम नगरी देश बन्दैन। देश बनेन बनेन भनेर नै हामी गुनासो गरिरहन्छौँ। त्यो नबनेको देश बनाउनकै लागि विभिन्न पार्टीहरू दर्ता हुन्छन्। विभिन्न पार्टीबाट चाहिँ यहाँनिर आज त्यो पार्टी छोडेर यता म आएको भनेर पनि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, सम्झाताज्यूहरूले भन्नुभयो। उहाँहरूले पनि देशै बनाउन चाहनु भएको थियो। 35-35 वर्ष, 30-30 वर्षसम्म देशै बनाउन चाहनु भएको थियो। किन बनेन त हाम्रो देश? किन बनेन त हाम्रो देश भन्दाखेरि हामी गफ गरेर देश बनाउन खोज्यौँ। हामीले गफ गरेर देश बन्दैन, काम गरेर मात्रै देश बन्छ भन्ने संस्कृति नै हो श्रम संस्कृति। अब फिदिममा आएर फिदिमको चाहिँ तपाईँको 13 नम्बर वडाको यो जे भाले भन्ने ठाउँ रहेछ होइन, यहाँ आएर तपाईँहरूलाई मैले श्रम के हो भनेर सिकाइरहनु पर्दैन। अघि मैले हात मिलाउने क्रममा 80% मान्छेहरूको हातमा पानी फोका अब नआउने गरी स्थायी रूपमा होइन, खस्रो नखस्रो हुने गरी तपाईँको छैन तपाईँहरूले श्रम गर्नुभएको कुरा छ। बरु मेरो हातमा पानी फोका आएको छैन, कहिले कहिले गर्दा आउँथ्यो। त्यति धेरै तपाईँहरूले श्रम गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि श्रमको महिमा यहाँ म गाउन चाहन्न, तर श्रमदानको महिमा चाहिँ हामीले गाउनै पर्छ। श्रम भनेको पेटको लागि हामी गर्छौँ, श्रमदान भनेको देशको लागि गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले पेटको लागि मात्रै काम गरिरह्यौँ यो देशमा, तर देशका लागि काम गर्नुपर्छ भन्ने हामीमा चेतना कहिले पनि आएन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर हाम्रो पेट पाल्छौँ हामीले। हप्ताको 6 दिन हाम्रो पेट पालौँ, हप्ताको एक दिन देशको लागि श्रम गरौँ, एक दिन हप्ताको श्रम गरेर श्रमदान गरेर तपाईँको चाहिँ देश पनि पालौँ, देशमा विकास पनि गरौँ भन्ने अभियान चलाइराखेको एउटा चाहिँ के अरे संस्कृति, एउटा चाहिँ के अरे राजनीतिक दलै अब चाहिँ भन्नुपर्छ सङ्गठन हो यो चाहिँ तपाईँको श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हामी सिर्फ श्रमदाता हुन्छौँ। म पनि श्रमदातै हुँ है। मैले लगाएको टी सर्टमा सधैँभरि म यही टी सर्टमा हुन्छु, सदनमा चाहिँ गएको छैन, कुन दिन यही लगाएर जान्छु कि जस्तो हुन्छ। त्यो बाहेकको अवस्थामा होइन, मलाई जहिले पनि भेट्नुहुन्छ मैले यही टी सर्ट लगाइराखेको हुन्छु। यसको पछिल्तिर लेखिएको छ, म हौ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, कसको बाटो हेर्ने, म हुँ श्रमदाता। यो कुरा लेखिएको टी सर्टमै म जहिले पनि हुन्छु। यो श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ हामी एकरूपतामा विश्वास गर्छौँ। आज हाम्रो स्टेज यहाँ माथि थियो, तपाईँहरू पर बसिराख्नु भएको थियो। म जमिनसँग सधैँभरि जोडिएको मान्छे, मलाई आकाश छुनु छैन, यो माटोसँग खेल्न पाए, यो माटोमै बसिरहन पाए, माटोसँग जोडिन पाए मलाई पुग्छ। भएको कारणले गर्दाखेरि आज दार्चुलामा एउटा चाहिँ नि तपाईँको तारमा एउटा बालिका खोला तरेर चाहिँ गइराखेको, ट्विनमा झुन्डिराखेको देख्दाखेरि दार्चुलामा हाम्रा श्रमदाताहरूले श्रम गरिराख्नु भएको छ। लगभग 3 महिना अगाडिदेखि उहाँहरूले ढुङ्गा बोकिराख्नु भएको छ, पुलका लट्ठा र फलामहरू बोकिराख्नु भएको छ, कठोरभन्दा कठोर श्रम गरिराख्नु भएको छ। उहाँहरूलाई सम्झेर जोरदार ताली बजाइदिउँ, उहाँहरूलाई सम्झेर जोरदार ताली बजाइदिउँ है। हाम्रो इलाका भनेको, हाम्रो क्षेत्र भनेको पाँच थरको चाहिँ के अरे फिदिम भन्ने मात्रै होइन, जे भाले भन्ने मात्रै होइन, हाम्रो भनेको जहाँ जहाँसम्म हाम्रो बोर्डर हो त्यहाँ त्यहाँसम्म हाम्रो आफ्नो भूमि हो, हाम्रो आफ्नो भूमि हो। त्यसले गर्दाखेरि त्यो भूमिको संरक्षण हामीले गर्नुपर्छ भन्ने कुरा श्रम संस्कृतिले राख्दछ। त्यो कुरा भन्दाखेरि प्रधानमन्त्रीको विरोध गर्यो नभनिदिनु होला। प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको भन्नु भनेको हामीले अरू भूमि भारतलाई सुम्पिनु भन्ने खालको अर्थ लाग्छ कि लाग्दैन? त्यो पदमा बसेको व्यक्तिले त्यसो भन्नु हुँदैन। हामी त माटो बोकेर हिँडेको मान्छे, माटैमा जन्मिएको मान्छे, माटैमा खेल्दै हुर्केको, माटैमा तपाईँको चाहिँ के अरे आफ्नो जीविकोपार्जन गर्दै गरेको र मर्दाखेरि पनि एक मुठी नत्र 3 मुठी माटो लगेर जाने मान्छे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति यो देशको अखण्डता, भौगोलिक तपाईँको चाहिँ अखण्डता र सीमा रक्षाको पक्षमा सतीसाल झैँ हिमाल झैँ अटल भएर उभिएको छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, थुप्रै कुराहरू छन्, धेरै कुरा राखेर सम्भव पनि नहोला सायद। धेरै खालका पार्टीहरू आए, धेरै खालका पार्टीहरूले देखिए। यसपालिको चुनावमा हामीलाई बहुमत है भनेर हामीले पनि भन्यौँ, अरू दलहरूले पनि भने। प्रतिस्पर्धामा उत्रिएको खेलाडीले जित्छु नै भन्छ, जित्नकै लागि खेल्या हो होइन। तर हामी पहिलो बन्न सकेनौँ, 3 ठाउँमा मात्रै हामी पहिलो बन्यौँ। देशैभरिबाट हामीलाई आएको समानुपातिक मतले चारजना मात्रै, केवल चारजना मात्रै हामीले सांसद पायौँ। त्यो चारजनामा पनि मधेसलाई पनि हामीले समेट्यौँ, पश्चिम कर्णालीलाई पनि समेट्यौँ, दलितलाई पनि समेट्यौँ, आदिवासीलाई पनि समेट्यौँ, लिम्बूको तपाईँको चाहिँ समुदायलाई पनि हामीले समेटेका छौँ, खस आर्यलाई पनि समेटेका छौँ। तर घन्टी हल्लाउँदै आउने पार्टीले राई लिम्बूलाई समानुपातिक सांसद नबनाउनुको कारण के हो? तपाईँ हामीले सोध्ने कि नसोध्ने? अलिक स्वर पुगेन, सोध्ने कि नसोध्ने? है, लगभग 60-70 सिट पाउनेले राईलाई पनि सांसद बनाउँदैन, लिम्बूलाई पनि बनाउँदैन। तपाईँसँग म एकछिन भेट्छु है सर, तपाईँ रमाइलो लाग्छ, एकछिन जाने बेला आउनु होला है। तर हामी कति तपाईँको चाहिँ समावेशी छौँ भन्ने कुरा हामीले प्रमाण गऱ्यौँ, प्रमाणित गऱ्यौँ, गऱ्यौँ कि गरेनौँ? त्यस्तो तपाईँको राष्ट्रिय एकता जसले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतलाई पनि सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउनुपर्छ भनेर उद्घोष गरेर हिँडेको छ, त्यस्तो पार्टीलाई राईको पार्टी भनिदिएको छ। हर्क साम्पाङ भन्ने मान्छे राईको कोखमा जन्मियो त के मेरो गल्ती भयो? है, लिम्बूले मलाई भनिदिनु हर्क साम्पाङ लिम्बू नै हो भनिदिनु, म लिम्बू नै हुन तयार छु त। छेत्रीले छेत्रीको आँखाबाट हेर्दाखेरि भनिदिनु हर्क साम्पाङ छेत्री हो भनिदिनु, होइन? हर्क साम्पाङ छेत्री भनिदिँदा म छेत्री हुन तयार छु। आउने हो भनिदिइहाल्छु त। मधेसीले हेर्दा पनि हुन्छ, मुस्लिमले हेर्दा पनि हर्क साम्पाङ मुस्लिम हो भनिदिनु न। अब यही शरीरमा म जन्मेँ होइन, ए त्यसको नाक थ्याप्चो छ, आँखा चिम्सो छ, त्यसको पार्टीमा के लाग्नु भनेर हुन्छ? विचार हेर्नु न विचार है। कर्ता ठुलो कुरो होइन, कर्म ठुलो कुरो हो। त्यो माथिको फलैचा कसले बनायो भन्ने कुरा मलाई होइन, यहाँनिर हेर्दै जाँदाखेरि इतिहासमा कर्ताको पनि महत्त्व हुन्छ हुन चाहिँ, तर म गलेको बेला मलाई चाहिँ पसिना होइन आएर खलखली भएर सास फसा भइराखेको बेला मलाई फलैचामा बिसाउनु मन लागेको बेला म त्यो फलैचामा बसेर बिसाउनु पाएँ भने त्यो फलैचा ठुलो कुरो हो नि है। हर्क साम्पाङले बनाउन खोजेको देशमा है सबै जातिको हित, सबै जातिको जित हुँदैन र हर्क साम्पाङले ल्याउन खोजेको समृद्धिको कुरामा, श्रम संस्कृति ल्याउन खोजेको समृद्धिको कुरामा हर्क साम्पाङले बनाएको बाटो, हर्क साम्पाङले ल्याएको पानी सबै जातिले खाइराखेको छ त, धरानमा सबै जाति हिँडिराखेको छ त है। त्यस्तो एउटा व्यक्ति जुन व्यक्तिले केही बनाउन जान्दैन, खालि भत्काइदिएको छ, गरिबको घरमा डोजर हानिदिएको छ, जलाइदिएको छ, भत्काइदिएको छ, त्यस्तो मान्छे चाहिँ तपाईँको छैन के अरे राम्रो। हर्क साम्पाङले अहिलेसम्म जानी बुझी कमिला पनि मारेको छैन है। मान्छे मार्नु त धेरै परको कुरा हो, धेरै परको कुरा हो। जानी बुझी कमिला पनि जसले मारेको छैन, जसले पाइलै पछि निर्माण गर्नुपर्छ भनेर हिँडेको छ, जो जहाँ जहाँ जान्छ जनताले जागरणमा तपाईँको छैन उठाएर समितिहरू गठन गरेर विभिन्न खालका सामाजिक, राजनीतिक, सांस्कृतिक, राजनीतिक विभिन्न खालका चाहिँ के अरे अभियान चलाएर देश निर्माण गर्नमा जुटेको छ। जो जहाँ जान्छ त्यहाँ पुल थापेर आउँछ, जो जहाँ जान्छ त्यहाँ तपाईँको पार्क बनाएर आउँछ। त्यस्तो मान्छेलाई चाहिँ नराम्रो मान्छे भनेर अल्गोरिदमले गाली गर्नुको कारण के है? अस्ति कटारी जाँदाखेरि बाइक कुदाएर एउटा चाहिँ भिडियो बनाएको थिएँ होइन, त्यसको सीमा नै मिच्यो जस्तो, सीमा नमिच्या हो, सहकारी ठग्या हो मैले, ठग्या हो। अरे यार आफ्नो जिन्दगी पनि हुन्छ नि त हौ, कुनै कुनै त हुँदैन। अचम्म लाग्छ, नचाहिने नचाहिने भेला भएको छ। त्यस्ताहरूलाई खबरदारी पनि गर्नुपर्छ श्रमदाताले। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, साँचो कुरा बोल्नुपर्छ, साँचो कुरा गर्नुपर्छ है, साँचो कुरा बोल्नुपर्छ, साँचो कुरा गर्नुपर्छ। साँचो सत्यदेखि हामी भाग्नु हुँदैन। म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन, हार्दिक धन्यवाद दिन चाहन्छु।
अब जति हाम्रो पार्टी ठुलो बन्दै जान्छ उति मानव व्यवस्थापनमा समस्या आउन सक्छ है। यो हुन त एउटा चाहिँ बन्द सत्र गरेर दिनुपर्ने निर्देशन जस्तो कुरा हो, तथापि मैले यहाँ खुल्ला मञ्चबाट नै भनिरहेको छु। मैले अघि भने हामीले लगेर जानु केही पनि छैन, दिएर जानु धेरै छ। हाम्रो गजेन्द्रजीले यहाँ के के सोच्नुभयो, दुःख गर्नुभयो, नगर्दा पनि हुन्थ्यो होइन, भात खाँदै बसिराख्दा पनि हुन्थ्यो, के को दुःखले गरेको यो भन्दा उहाँले के दिएर जाने सोच गर्नुभयो। हामीले पनि दिएर जाने हो। श्रम संस्कृतिमा आउने मान्छे हरेक मान्छेले काम गर्नुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भाषण त म पनि अलिअलि गर्छु, तर भाषणले मात्र देश बन्दैन है। बेल्चा पक्रेर, गैँती पक्रेर, हलो पक्रेर, कोदालो पक्रेर अगाडि आउनै पर्छ, त्यो बिना तपाईँको चाहिँ बन्दैन। र जति पनि हाम्रो चाहिँ तपाईँको श्रमदाता व्यवस्थापनमा समस्याहरू आउन सक्छ, त्यसलाई तपाईँहरूले चाहिँ के अरे सहमति गरेर अगाडि आउनुपर्छ। म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्थानीय चुनावमा आउँदैछ होइन, तपाईँहरूले अब स्थानीय पालिकाहरूमा श्रम संस्कृतिको चुनाव चिन्ह मातेमा पहिलो मत ल्याउनुहुन्छ कि हुन्न? माथि बस्नेहरूले भनिदिनु त, ल्याउनुहुन्छ? पहिलो मत ल्याउनुपर्छ, दोस्रो लिएर हुँदैन। आज हाम्रो प्रवीण शेर्माले पनि पहिलो तपाईँको मत ल्याइदिएको यदि भयो भने हुन त दोस्रो ल्याउँदा पनि तपाईँहरूले दिनुभएको छ हजार, कति हजार भोट ल्याउनु भयो? झन्डै 15,000 भोट ल्याउनु भएको छ। त्यो चान्सुने मत होइन, हार्दिक सम्मान गर्न चाहन्छु। तर उहाँले यदि पहिलो मत ल्याइदिनु भएको भए आज तपाईँको लिपुलेखको तपाईँको मुद्दा हुँदाखेरि उहाँ पनि गराउनुहुन्थ्यो होइन। गरिब दुखीको तपाईँको चाहिँ पक्षमा बजेट नलेखिँदाखेरि यसपालिको बजेटमा किसानको लागि केही पनि छैन, यसपालिको बजेटमा तपाईँको चाहिँ मजदुरको लागि केही पनि छैन, यसपालिको बजेटमा तपाईँ हामी जस्ता गरी खाने मान्छेको लागि केही पनि छैन है। विभिन्न गाउँमा गए, ठाउँमा गए, फोन लाग्दैन, उता काठमाडौँभित्र एआई र भिआई गर्दै बसिराख्ने अरे। थुक्का भनेर भन्नु नमिलेर मात्रै नथुकेको, भन्नु मिल्दैन नि त, थुक्नु कहाँ मिल्छ त होइन। थुक्का भनेर नत्र थुक्थेँ मैले, मिल्दैन, अचम्म लाग्छ है। यदि उहाँलाई पनि तपाईँहरूले चाहिँ पहिलो बनाइदिनु भएको भए आज फिदिमको पक्षमा, जेबालेको पक्षमा है, यहाँका धुले बाटोहरूको पक्षमा जोरदार आवाज उठ्ने थियो, जोरदार आवाज उठ्ने थियो। अब आउँदो चुनावहरूमा त्यो गल्ती गर्नु हुँदैन। स्थानीय चुनावमा हामीलाई जिताइदिनुहोस्। 50 लाखको बजेट छ भने 1.5 करोड 2 करोडको विकास हुन्छ भन्ने ग्यारेन्टी हर्क साम्पाङले लिन्छ। श्रम संस्कृतिको श्रमदातालाई मेयर बनाइदिनु त लु, वडा अध्यक्ष बनाइदिनु, गाउँपालिका अध्यक्ष बनाइदिनु होइन। तपाईँको छैन के अरे, किन त्यस्तो हुन्छ भन्दाखेरि हामी श्रम गर्ने मान्छे हो, हामीलाई माल मिटर मात्रै चाहिन्छ सरकारी पैसाबाट, पाखुरा हाम्रो दरो छ, छ कि छैन? देखाइदिनु त दुईटा पाखुरा हेर्नु पर्यो अलिकति। हो, यो चिज हो, यसले मात्रै बन्छ देश, यसले मात्रै बन्छ देश। 48 तपाईँको छैन के अरे 40 दिन सरकार चलाउँदाखेरि 48 अर्ब ऋण लिएर बन्छ देश। नचाहिने कुरा बन्दैन त्यसरी देश है। देश भन्ने कुरा पाखुराको दममा बनाएर देखाउँछौँ हामी। श्रम संस्कृतिलाई यो देशको सरकारमा पुर्याइदिनुहोस्, ऋण नलिकन हामी तपाईँको छैन के अरे विकास गर्न सक्छौँ। यो कुरा हो। हामीसँग छ भिजन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ डिसिजन, हामीसँग छ प्लान एन्ड एक्सन। हामी त्यसै यहाँ आएका छैनौँ, माटो छुएर माटोबाट निस्किएका मान्छेहरू हामी। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, म यस्तो त्यस्तो भनेर नआउनु होला। आकांक्षीहरूको लिस्ट हुन्छ, आकांक्षीहरूको लिस्ट हामीले पठाइदिनुहोस्। हामी सबैभन्दा राम्रो, the best of the best, सबभन्दा राम्रो मान्छे तपाईँहरूको चाहिँ सामु भ्याउनेछौँ, ताकि तपाईँहरूको चाहिँ मतको लायक त्यो मान्छे बनोस् है, र त्यो मान्छेले भ्रष्टाचार गर्दैन।
मैले बारम्बार भनेको कमिटमेन्ट यहाँ पनि म तपाईँको छैन दोहोऱ्याउँछु। हाम्रो पार्टीबाट टिकट पाउनका लागि म एउटा कागज गराउँछु। नेपाली कागजमा के लेखेको हुन्छ त्यहाँ भन्दाखेरि, भोलि मैले भ्रष्टाचार गरेछु भने, धेरै गर्नु पर्दैन, 1 रुपियाँ मात्रै हो, फेरि 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेछु भने, 1 रुपियाँ मात्रै कमिसन खाएर घुस खाएछु भने मलाई यो जेबालीको यो के फुटबल ग्राउन्ड के हो यहाँ लिएर होइन, यो तपाईँको छैन फुटबल पोलमा बाँधेर मोसो दलिदिनु, जुत्ताको माला लगाइदिनु, म त्यसमा मन्जुर छु हजुर भनेर ठ्याप्सिङ लगाइसकेपछि मात्रै टिकट पाउने हो है। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँले खाइ नखाइ सकि नसकी तपाईँको छैन तिरेको ट्याक्स तलमाथि जाँदैन। त्यो खालको निष्ठा बोकेको साथीहरू उम्मेदवार बन्नका लागि आउनु होला। त्यो कमिटमेन्ट गर्न सक्नुहुन्न भने नआउनु टिकट लिनु है, नआउनु। कुनै एउटा किसानलाई म आफै आउँछु बारीमा तपाईँको मकै गोड्दै गरेको भेट्यो भने तपाईँ उठ्नु भनिदिन्छु होइन, किनभने देश त बिग्रेको भ्रष्टाचारले हो नि त। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सबैजनासँग छुट्ने मन बिल्कुलै छैन, छुट्ने मन बिल्कुल माटो नै तपाईँहरूको मायाको चिनो र उपहार म लगेर राख्नेछु। र अघि भर्खरै एकजना भाइले मलाई आफ्नो नाम पनि त्यति स्पष्ट भन्न सक्नुहुन्न रहेछ, उहाँले एउटा तस्बिर बनाएर दिनुभएको छ, त्यो पनि मायाको चिनो हो है, त्यो पनि मायाको चिनो हो, यो बनाएर ल्याउनु भएको रहेछ। हाम्रो पूजन राई भन्ने भाइले, म चाहिँ कुशल राई भने जस्तो सुने, पाँच थरको वा फालेलुङको हुनुहुँदो रहेछ है।